योग चाहिँ नियन्त्रित र नियमित रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। योगले वास्तवमा नैतिकवान मानिस बनाउन पनि एउटा सहयोगीको भूमिका खेल्छ जस्तो हामीलाई लाग्छ। रजिस्टर्ड डक्टरहरू अथवा चाहिँ अलिकति प्रोफेसनल मान्छेहरू मार्फत चाहिँ योगको थेराप्युटिक युज गर्नुपर्छ भन्ने खालको पनि एउटा म्यासेज जाओस् भन्ने हाम्रो कुरा हो। उसले सिकायो अनि त्यो अनुसार गरेँ भन्ने हिसाबले पनि यो राम्रो हुन्छ जस्तो लाग्दैन। सामुदायिक अस्पतालहरूमा चाहिँ योग गराउने जनशक्तिहरूको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग अथवा परिषदले चाहिँ नहेर्ने भएको हुनाले हामी अलिक कता कता टाढा टाढा भए जस्तो पनि देखिन्छ। र अलिकति यो मासमा जाँदाखेरि जसले चाहिँ योगको मोबिलाइजेसन गरिराख्नु भएको छ उहाँहरूले चाहिँ केही कन्ट्राडिक्सनको कुराहरूलाई पनि सिकाउने र सकेसम्म चाहिँ त्यस्तो बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई प्रि इन्फर्म गराएर यो योग र उसको मासमा चाहिँ योगाभ्यास र ध्यान प्राणायामहरूमा चाहिँ जोड दिनुपर्छ भन्ने कुरा हो।
अब योग चाहिँ दुई तीन किसिमबाट दिन सकिन्छ। एउटा चाहिँ हाम्रो परम्परागत रूपमा योगहरू जुन चलिरहेको छ, अब यो चाहिँ हाम्रो आइरहेको एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण भएर आएको एउटा योग छ भने अर्को चाहिँ विकसित किसिमले भइरहेको योग जुन चाहिँ हामीले नयाँ नयाँ नसर्ने खालका रोगहरू छन् र तिनीहरूको विरुद्धमा पनि हामीले योगहरूको मार्फतबाट पनि तिनको उपचार हुनसक्छ भनेर विभिन्न खालको चाहिँ त्यसको चाहिँ अध्ययन अनुसन्धानले बताइरहेको छ र त्यो अनुसारको सेवाहरू पनि दिन खोजेका छौँ। यो लास्टको टेबलले चाहिँ त्यो बताएको छ र त्यसमा दिएको सङ्ख्याहरू चाहिँ त्यो उपचार गर्ने क्रममा ती त्यति त्यति जनसङ्ख्यालाई हामीले दिएको भनेर यहाँ मैले प्रस्ट्याएको छु अन्तिमको दोस्रो पानामा। यसरी चाहिँ योग मार्फत उपचारहरू गर्न सकिन्छ र दिइरहेको छ भन्ने एउटा यहाँहरूलाई मैले राख्न चाहेँ र यस कार्यक्रमको सम्बन्धमा अलिकति विस्तृत रूपमा प्रश्न पारिदिनु हुन म यस विभागका महानिर्देशक डाक्टर प्रदिप केसीज्यूलाई अनुरोध गर्दछु।
सबैमा नमस्कार। यो पहिलो भेट होला हामी सबै पत्रकार साथीज्यूहरूसँग। यस विभागमा स्वागत छ सबैलाई। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले प्रत्येक वर्ष अन्तर्राष्ट्रिय योग दिवस मनाउने हामी पूर्व सन्ध्यामा सबै पत्रकार बन्धुहरू, पत्रकार सरहरू र विभिन्न मिडियामा कार्यरत, अनलाइन, अफलाइन, डिजिटल, प्रिन्टेड सबैमा कार्यरत हुने पत्रकार बन्धुज्यूहरूसँग केही कुराहरू छलफल गरौँ भनेर हामीले राखेको कार्यक्रम हो। यसमा धेरै हामीले भन्नुभन्दा पनि हजुरहरूको पनि कुराहरू यसमा हामीले के गर्दा अहिले जस्तै नेपालमा आयुर्वेद तथा यस विभागले वैकल्पिक चिकित्सा विभाग पनि भनेको आधारमा विभिन्न योग प्राकृतिक चिकित्साका सङ्घ संस्थाहरू, उपचार केन्द्रहरू, त्यसबाहेक हस्पिटलहरू दर्ता गर्ने, नियमन गर्ने पनि हाम्रो यो टिओआरभित्र छ। अन्तर्राष्ट्रिय योग दिवसको जुन अघि पनि भन्नुभयो मूल नाराको रूपमा चाहिँ हामीले योगलाई चाहिँ सेल्फ र सोसाइटी, आफू, यो किनभने योग भनेको अर्कोको लागि गरिदिने होइन, यो म्यासेज चाहिँ हजुरहरू मार्फत देशभरिमा जानु पर्यो। म बलियो बन्छु, म ज्यानको चाहिँ योग गराउँछु भन्दा पनि योगले चाहिँ मानिसलाई तनावमुक्त बनाउन सक्छ। किनभने योग भनेको एक दुईवटा आसन मात्रै होइन होला, त्यसमा अगाडिदेखि धेरै जानकार त्यहाँ पत्रकारज्यू पनि हुनुहुन्छ। योगले वास्तवमा अब एउटा नैतिकवान मानिस बनाउन पनि एउटा सहयोगीको भूमिका खेल्छ जस्तो हामीलाई लाग्छ। हामीले पनि धेरै यसमा योगिक प्र्याक्टिस नगरेको भए तापनि अलिकति अध्ययनको क्रममा नैतिकता भने पनि अलिकति सिकाउने कुरा गर्छ जस्तो लाग्छ। त्यसबाहेक त्यसमा हामीले यम नियम आसनका कुराहरू अगाडिदेखि आउँछ। अहिले योग भनेर वास्तवमा एकदम त्यो दुई चारवटा आसन गर्नु नै योग भन्नेतिर हामीले प्रचार प्रसार भएको देख्छौँ। त्योभन्दा पनि त्यो अगाडि यम भनेको के हो, यमभित्रका कुराहरू के के हुन्, त्योमा पास भएपछि नियममा जान सक्यो कि सकेन, नियमभित्र पनि पास भएपछि बल्ल आसनहरूको कुरा होला, त्यसले स्टेबिलिटी ल्याउँछ आफ्नो शरीरलाई, आफ्नो सोचलाई, आफ्नो ऊर्जालाई, सबैलाई सकारात्मक र स्टेबिलिटी जुन स्थिरता प्रदान गर्छ आसन। त्यस पछाडि प्रत्याहार, धारणा, ध्यान, समाधि हुँदै यो एक प्रकारको फिलोसोफीतिर गयो। यो कुरा भन्दा पनि हामीले अन्तर्राष्ट्रिय योग दिवस मनाउँदै गर्दा नेपालमा चाहिँ योगको पछिल्लो समयमा दुई तीन किसिमले प्रयोग भइरहेको देखिन्छ हैन।
एक हिसाबले भन्दा यो थेराप्युटिक योग भनेर अहिले तपाईँहरू सबैले सुनिराख्नु भएको छ, विभिन्न अस्पतालहरूमा यो प्रयोगमा आएको छ अथवा स्पाहरू, ध्यान केन्द्र, योग केन्द्रको नाममा विभिन्न छन्। दोस्रो यस पछाडि यसलाई चाहिँ मास एउटा मोबिलाइजेसन जस्तो सोसियल क्रान्ति भन्छ नि, योगको क्रान्तिको जस्तोमा पनि केही लिडर बन्ने, अगुवाई बन्ने र त्यसले चाहिँ टोल टोलमा पनि अगाडि बढाउने, योगको चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट ट्रेनिङ लिने र अरूलाई पनि सिकाउने क्रम आएको छ। यो गर्दाखेरि यसमा चाहिँ कस्तो भन्दा यो कतिपय ठाउँमा योगबाट पनि नकारात्मक त्यसका इफेक्ट्सहरू देखिन थालेका छन्। हाइपरटेन्सिभ बिरामीहरूले पनि योगका विभिन्न आसनमा गर्न जाँदा त्यसको झन् हाइपरटेन्सन बढिरहेको छ। हर्नियाका बिरामी छन्, उल्टो प्रेसरको बिरामी छन्, हर्निया ब्रस्ट भएका पनि हामीले सुन्नमा आउन थालेका छन्। अनि अनेक अवस्थामा चाहिँ योगलाई पनि एउटा नियमित हुनुपर्छ र योग गर्नुभन्दा अगाडि त्यसलाई चाहिँ रजिस्टर्ड डक्टरहरू अथवा चाहिँ अलिकति प्रोफेसनल मान्छेहरू मार्फत चाहिँ योगको थेराप्युटिक युज गर्नुपर्छ भन्ने खालको पनि एउटा म्यासेज जाओस् भन्ने हाम्रो कुरा हो, न कि उसले सिकायो अनि त्यो अनुसार गरेँ भन्ने हिसाबले पनि यो राम्रो हुन्छ जस्तो लाग्दैन। तेस्रो कुरा यो एउटा बिजनेस, टाइप अफ बिजनेस हुँदैछ। यो बिजनेसमा चाहिँ अब व्यापार व्यवसाय जस्तो हिसाबले पनि फैलिरहेको छ होइन। यो व्यापार बिजनेसलाई पनि हजुरहरूले नजिकबाट निहाल्नु भएको छ होला, तर यो पहिले चाहिँ ऋषिमुनिहरूले योगलाई कतै पनि व्यापार गर्नुपर्छ भन्ने हिसाबमा यसलाई अगाडि बढाएको जस्तो देखिँदैन होइन। अब यो जीविकोपार्जनको उपाय हो जस्तो चाहिँ हुन नहुने हो। यो चाहिँ एक प्रकारको आफूलाई चेन्ज गर्ने र अरूलाई पनि चेन्ज गर्न प्रवृत्त गराउने भन्ने कन्सेप्टमा जाने गएको हुनाले अहिले नेपालमा दुई तिनवटा कुराहरू देखिएको हुनाले र योगको पूर्व सन्ध्यामा हामीले हाम्रो तर्फबाट नियमन गर्दाखेरि कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्ने रहेछ, सरहरूको पनि कुनै अनुभव छ भने सेयर गर्नुहुन्छ होइन। अब एउटा टड्कारो समस्या नेपालमा अहिले पछिल्लो समय के देखिँदैछ भने हामी आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग अन्तर्गत नामाकरण भयौँ। हाम्रो अर्गानोग्राममा हेर्नुभयो भने पनि विभिन्न कुराहरू त्यहाँ लेखिएको छ। यो चाहिँ स्वास्थ्य सेवा नियमावलीमा आए पछाडि यसको चाहिँ जनशक्ति आउनेछ भन्ने खाललेसम्म पनि लेखिएको छ। वैकल्पिक चिकित्सा भनियो, तर यसका चाहिँ जनशक्तिहरू अहिले पनि दर्ता हुने चाहिँ विभिन्न छरिएर दर्ता हुनुभएको छ। कोही एनएचपिसीमा दर्ता हुनुभएको छ, कोही चाहिँ आयुर्वेद चिकित्सा परिषदमा त हुनुभएको छैन, धेरैजसो एनएचपिसीमा र लगायतका ठाउँमा दर्ता हुनुभएको छ। र अब आयुर्वेद चिकित्सा परिषदले चाहिँ पनि यो चाहिँ अब गर्नुपर्ने काम, किनभने आयुर्वेद तथा वैकल्पिक भन्ने अनि त्यो नियमन गर्ने बेलामा त्यो पनि हामीलाई थाहा हुँदैन कि यो जनशक्ति दर्तावाल अथवा कहाँ दर्ता हो। हाम्रो आयुर्वेद चिकित्सा परिषदको सरहरूलाई लिएर जाउँ भने उहाँहरूलाई त्यो नियमनको कुनै कानुनी प्रावधानभित्र अटेको जस्तो पनि देखिँदैन। यस कारणले यो योग, प्राकृतिक, होमियोप्याथी लगायतका जति पनि वैकल्पिक चिकित्साहरू छन् यिनीहरू पनि मलाई लाग्छ यो हाम्रो सोच हो, तर अब नराम्रो पनि छ भने यसमा क्रस हुन सक्छ, सरहरूले यसमा लिन सक्नुहुन्छ। यो एउटै छानाभित्र दर्ता भयो भने नियमनको पाटोमा जान अझै सजिलो हुन्थ्यो कि आयुर्वेद विभागको तर्फबाट अथवा आयुर्वेद चिकित्सा परिषदको तर्फबाट यी दर्ताहरू हुने तरिका पनि एकै ठाउँमा हुन्थ्यो भने त्यो पनि एउटा हामीलाई सहजीकरण हुन्थ्यो। र यो प्राकृतिक चिकित्साहरूको अहिले सामुदायिकरण, समुदायमा योग र सामुदायिक अस्पतालहरू खोल्ने क्रमहरू पनि बढिरहेको छ, धेरै जानकार हुनुहुन्छ। अब यो सामुदायिक अस्पतालहरूमा चाहिँ योग गराउने जनशक्तिहरूको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग अथवा परिषदले चाहिँ नहेर्ने भएको हुनाले हामी अलिक कता कता टाढा टाढा भए जस्तो पनि देखिन्छ। यिनै कुराहरू हुन्। अब अन्तर्राष्ट्रिय योग दिवसको जुन नारा छ, यो नारालाई चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले अब हामीसँग पनि ठुलो सामर्थ्य छैन, मास मुभमेन्टमा हामी जान नसक्ने अवस्था भएको हुनाले हामी अब सोसाइटीलाई अझै योग ध्यान प्राणायाम मार्फत कारागारका बन्दीहरू मार्फत उहाँहरूलाई पनि यो ध्यान र प्राणायामको कुराहरू र योगका कुराहरू कमसेकम त्यो क्राउडेड ठाउँमा भए पनि गराउनु राम्रो हुन्छ भनेर यसपालि हामीले त्यो कार्यक्रम राखेका छौँ। यसबाहेक अब केही कुराहरू जिज्ञासा छन् भने हाम्रो मुख्य उद्देश्य चाहिँ यति हो, योग र प्राकृतिक चिकित्सा, योग विशेष गरी अहिले योग भनौँ, योग चाहिँ नियन्त्रित र नियमित रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र अलिकति यो मासमा जाँदाखेरि जसले चाहिँ योगको मोबिलाइजेसन गरिराख्नु भएको छ उहाँहरूले चाहिँ केही कन्ट्राडिक्सनको कुराहरूलाई पनि सिकाउने र सकेसम्म चाहिँ त्यस्तो बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई प्रि इन्फर्म गराएर यो योग र उसको मासमा चाहिँ योगाभ्यास र ध्यान प्राणायामहरूमा चाहिँ जोड दिनुपर्छ भन्ने कुरा हो। धेरै कुराहरूले चाहिँ हामी कहिलेकाहीँ बदनाम भइरहेका छौँ होइन, न त्यो हामीले दर्ता गरेका हुन्छौँ तर त्यसमा ट्याग पछाडि आयुर्वेद लागेको हुन्छ होइन। अब आयुर्वेदको फेसियल मसाज, आयुर्वेदको तेल, आयुर्वेदको घुँडाको जोर्नी, न त्यो हामीले दर्ता छ न कोही हामीले रिकमेन्ड कसैले गरेको छ, तर पनि त्यो आयुर्वेद जोडिएको छ। यस्तो यस्तो कुरालाई चाहिँ अब हामीले पनि यो कुराहरू यदि आउँछ भने यसको नियमन र नियन्त्रण के कसो भन्ने विषयमा हामी डिडिएसँग पनि केही कुराहरू गर्दैछौँ होइन। त्यतातिर जस्तै अब पछिल्लो समयमा तेलको कुराहरू आछन् होइन, घुँडाका जोर्नीको दुखाइका मालिसका कुराहरू आइरहेछन्। यो सबै चिज आयुर्वेद हो भने यो संसारमा केही पनि चाहिँदैन थियो कि यदि त्यस्तो बनाउने चिज आयुर्वेदमा छ भने अरू कुनै पनि चिज चाहिँदैन थियो। त्यस कारणले यो कुरालाई पनि अलि नियन्त्रित हुनुपर्छ जस्तो हाम्रो एउटा कन्सेप्ट हो। अब यसमा चाहिँ हामीले अरू तरिकाले पनि अगाडि बढ्छौँ होला। केही जस्तै आयुर्वेद आउँछ भने त्यो आयुर्वेद भन्ने अनि विभाग यता बस्छ, केही पनि थाहा नहुने रहेछ कि भोलि चाहिँ आयुर्वेद आयुर्वेद भने सबैले हामीलाई हेर्नुहुन्छ होइन, हामीसँग त्यो 1% पनि कहीँ रिलेटेड हुँदो रहेछ। आज हामीले समग्र आयुर्वेद विभागको सँगसँगै योग दिवसलाई विशेष जोड दिएर यो कार्यक्रम राखेका हो। यस्तै गरी महिना महिनामा दुई दुई महिनामा हामीले हाम्रा कुराहरू सेयर गर्ने मौका पाऊँ भन्ने हाम्रो पनि एउटा सोच छ भन्दै मैले मेरा कुराहरू अहिले यहीँ राखेँ।